तपाईँ सम्भावित प्रधानमन्त्रीकै रूपमा यता आइपुग्नु भएको हो कि यसलाई कसरी हेर्ने?
मैले सिङ्गो देशको नेतृत्व गर्नका निम्ति मेरो जिम्मेवारी त्यो आउन सक्छ भन्ने कुरामा त म तयारै छु।
नारायणकाजी श्रेष्ठ फागुन 21 पछिको प्रधानमन्त्रीको एकजना जबरजस्त क्यान्डिडेट हो।
देशको प्रधानमन्त्री भएर नै देशको सेवा गर्न पाउने स्थिति र जिम्मेवारीको निम्ति म तयार छु। दमन गरेर चाहिँ एकै दिन 21 जना त त्यही बानेश्वरमा ढालिए। त्यसपछि त्यो समग्रमा हेर्ने हो भने 70 भन्दा बढी नवयुवाहरूको नेपालीको ज्यान गयो। 24 गते चाहिँ एउटा आवेगात्मक प्रतिक्रिया हुन्छ नि, ए हाम्रो साथीहरूलाई मार्यो, आन्दोलनकारीलाई मार्यो भनेर आन्दोलनकारीहरूको आवेगात्मक प्रतिक्रिया। त्यसरी जनता मारेको देखेपछि जनताको पनि एउटा हिस्साको चाहिँ आक्रोश 24 गतेको घटना अभिव्यक्त भयो। तर 24 गतेको घटना चाहिँ त्यतिमा मात्रै सीमित छैन। हामीलाई सुशासनको अभियान राम्रोसँग चलाउन दिए भए काङ्ग्रेस र एमाले हाम्रो सरकार नडाले भए त जेनजी आन्दोलन नै हुँदैन थियो। किन त्यो त हामीले एजेन्डा उठायो होइन नि, त्यो त हामीले एजेन्डा पक्रेर काम गरेका हो नि।
सर्लाही क्षेत्र नम्बर 3 को मुख्य समस्या चाहिँ के भेटाउनु भयो यहाँ?
शिक्षा, शिक्षा र शिक्षा। गुणस्तरीय शैक्षिक संस्थाहरूको अभाव छ, प्राविधिक शिक्षाको त झन् ठुलो अभाव छ। सिँचाइ सुविधा चाहिँ हामीले राम्रोसँग व्यवस्थित गर्नु छ, कृषि सामग्रीहरू उपलब्ध गराउनु छ। चौथो कुरा चाहिँ के भने रोजगारी सिर्जना गर्नका निम्ति उत्पादनमूलक क्रियाकलाप यहाँ अगाडि बढाउँछ। पाँचौँ कुरा के हो भने बढी नै चक्रवृद्धि ब्याज लिने, घर बाहिरै नै जाने, एकचोटि ऋण लिइसकेपछिको स्थिति त हामीले अन्त गर्न खोजेका छौँ। नाममात्रको ब्याजमा अथवा एकदम न्यून ब्याजमा ऋण प्राप्त गर्ने वित्तीय संस्थाहरूको यहाँ आवश्यकता छ। तर जित्नको लागि मात्रै म सर्लाहीमा आएको होइन। यहाँको सर्लाही जनताले मलाई विजय बनाउने कुरामा त कुनै दुविधा छैन। म सर्लाहीमा आएको पहिलो पटक होइन, चुनाव लड्न मात्रै पहिलो पटक आएको हुँ। मलाई 70 सालमा पनि यहाँका जनताले तपाईँ यहीँबाट चुनाव लडिदिनु पर्यो भन्नुभएको थियो। पार्टी निर्माणको लागि पनि यहाँ आउने गरेको थिएँ। मैले नै नेतृत्व गरेको यहाँ मिटर ब्याजी पीडितहरूको घर घरमा गएर, त्योभन्दा म सरकारमा जानुभन्दा अगाडि यो मधेस हो, तराई मधेसको भाग हो, तर यहाँ आर्यखस पनि छ, यहाँ जनजाति पनि छ, यहाँ मधेसी त हुने नै भयो, मधेसी समुदाय छ, यहाँ दलित छ, यहाँ मुस्लिम छ। यो कम्युनिटीको सामाजिक एकतालाई बलियो बनाउन सकियो भने सिङ्गो हिमाल पहाड र तराई मधेसको एकतालाई बलियो बनाउने आधार तयार पार्छ।
यतिखेर हामी सर्लाही क्षेत्र नम्बर 2 मा छौँ र हामीसँग क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिनुभएका नेकपाका नेता नारायणकाजी श्रेष्ठ हुनुहुन्छ। हामी नेपाल खबरको इलेक्सन एक्सप्रेसको टोली काठमाडौँबाट मधेसका लागि झर्दै गर्दा हामी दुई तीनवटा जिल्लाको भ्रमणपछि आज नेकपाका उम्मेदवार नारायणकाजी श्रेष्ठलाई पछ्याउँदै यहाँ आइपुगेका छौँ र उहाँ हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलोपटक मधेसमा चुनाव लड्न आइपुग्नु भएको छ। पहाडमा र मधेसमा चुनाव लड्दै गर्दाखेरिको चाहिँ अनुभव चाहिँ कस्तो भइरहेछ अहिले यहाँ चाहिँ मतदाताको दैलोमा पुग्दै गर्दाखेरि चाहिँ?
होइन, अब म सर्लाहीमा आएको पहिलो पटक होइन, चुनाव लड्न मात्रै पहिलो पटक आएको हुँ। मलाई 70 सालमा पनि यहाँका जनताले, पार्टीका साथीहरूले तपाईँ यहीँबाट चुनाव लडिदिनु पर्यो भन्नुभएको थियो, तर म त्यतिखेर आइनँ। अहिले पनि धेरै जोड गरेपछि सर्लाही जनताको अनुरोधलाई स्वीकार गर्दै आएको हुँ। त्यस कारणले सर्लाही जिल्ला मेरो लागि नयाँ होइन। म पार्टी निर्माणको लागि पनि यहाँ आउने गरेको थिएँ। त्यति मात्रै होइन, मिटर ब्याजी आन्दोलनको चाहिँ मैले नै नेतृत्व गरेको यहाँ मिटर ब्याजी पीडितहरूको घर घरमा गएर, त्योभन्दा म सरकारमा जानुभन्दा अगाडि सरकारमा गएको बेलामा त मैले गृहमन्त्रीको हैसियतले कानुन ल्याउन प्रयत्न गरेँ, कानुन ल्याइयो, आयोग बनाइयो। त्यसपछि हरेक एउटा प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सहजीकरण समिति बनाएर मिटर ब्याजी पीडितलाई न्याय दिने काम अगाडि बढाइयो। तर त्योभन्दा अगाडि नै म मिटर ब्याजी पीडितको घर घरमा गएर मिटर ब्याजी पीडितलाई सङ्गठित गरेर आन्दोलन गरेको व्यक्ति पनि हुँ। त्यसैले पार्टी निर्माणको कोणबाट वा यहाँ सङ्घर्षमा सहभागिताको कोणबाट, नेतृत्व कोणबाट म सर्लाहीको लागि नौलो होइन। र पहिला पनि सर्लाहीका जनताले यहाँ आएर उम्मेदवार दिनु पर्यो भनेको सन्दर्भमा त्यतिखेर आउन नपाएको स्थिति आज चाहिँ मैले त्यो आएको हुँ। अहिले त्यसैले यहाँको जनता म त्यति अपरिचित छैन। फेरि यहाँको दुईवटा पार्ट छ, एउटा पहाड छ, पहाडिया समुदायको छ, अर्को चाहिँ मधेसी समुदायको छ। तर यो एउटा विशिष्ट परिस्थिति कस्तो छ त भन्दाखेरि हाम्रो नेपालको राष्ट्रिय एकता भन्नाले हामी हिमाल, पहाड, तराई, मधेसको एकता भयो भने राष्ट्रिय एकता हुन्छ होइन। त्यो राष्ट्रिय एकताको आधार बलमा नै हामीले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्छौँ। यहाँ मेरो चाहिँ रुचि अनि किन पनि रह्यो त भने यो मधेस हो, तराई मधेसको भाग हो, तर यहाँ आर्यखस पनि छ, यहाँ जनजाति पनि छ, यहाँ मधेसी त हुने नै भयो, मधेसी समुदाय छ, यहाँ दलित छ, यहाँ मुस्लिम छ। यो कम्युनिटीको सामाजिक एकतालाई बलियो बनाउन सकियो भने सिङ्गो हिमाल पहाड र तराई मधेसको एकतालाई बलियो बनाउने आधार तयार पार्छ, राष्ट्रिय एकतालाई बलियो बनाउँछ। त्यो कोणबाट पनि यहाँ चाहिँ पहाडभन्दा अलि भिन्न चाहिँ छ र त्यो भिन्न सकारात्मक छ, किनभने नेपालको सबै समुदायको यहाँ मिश्रण छ र त्यसको एकतालाई बलियो बनाउन पाइयो भने राष्ट्रिय एकता पनि सुदृढ हुन्छ भन्ने हो।
जस्तै 74 सालमा गोर्खाबाटै उम्मेदवार हुनुहुन्थ्यो, त्यहाँ विजय प्राप्त गर्न सक्नु भएन, त्यसैले पहाड अलिकति असुरक्षित भयो, अब एकछिन मधेस नै जाउँ, मैले सङ्गठन बनाएको ठाउँ पनि त्यही नै हो भन्ने ढङ्गले आइपुग्नु भएको हो।
होइन, यो निर्वाचनमा जित र हारको अर्थ त छ, तर जित्नको लागि मात्रै म सर्लाहीमा आएको होइन। यहाँको सर्लाही जनताले मलाई विजय बनाउने कुरामा त कुनै दुविधा छैन, शङ्का छैन, म विजय हुन्छु, मेरो पार्टी विजय हुन्छ। तर जितलाई मात्रै हेरेर म यहाँ चाहिँ होइन, किनभने 70 सालदेखि नै लगातार साथीहरूले यहाँ आइदिनु पर्यो तपाईँ एकचोटि। यहाँ आउनुको अर्थ चाहिँ मैले निर्वाचनमा विजय हासिल गर्नु मात्रै होइन नि, यसको 3-4वटा फ्याक्टरहरू छन्। एउटा कुरो त के भने मतलब सर्लाहीको र मधेसको जनताको कम्पोजिसन मैले भने कि चाहिँ यहाँ सबै नेपाली समाजको विभिन्न हिस्सा होइन, पक्ष यहाँ छ, यसलाई एकताबद्ध गर्न भूमिका खेल्न सकियो, यो एकतालाई सुदृढ गर्न सक्यो भने राष्ट्रिय एकता सुदृढ गर्न आधार प्रदान पनि छ। त्यो कोणबाट आएको म। दोस्रो कुरा चाहिँ के भने जनसङ्ख्याको ठुलो हिस्सामा अब तराई मधेसमा केन्द्रित हुँदै आएको छ, अनि यहाँ चाहिँ विकासको दृष्टिकोणले चाहिँ यो पछाडि पारिएको छ अझै पनि। त्यस कारण यो तराई मधेसलाई विकासका दृष्टिकोणले गुणात्मक फड्कोमा पुर्याउन सक्यो भने सिङ्गो नेपालको विकासको लागि पनि यसले नेतृत्व प्रदान गर्न सक्छ। जनसङ्ख्या सबभन्दा बाहुल्य भएको ठाउँमा विकास सबभन्दा पछाडि परिएको छ, त्यस कारण त्यहाँ विकासलाई गुणात्मक ढङ्गले नयाँ ठाउँमा पुर्याउन सक्यो भने सिँगै नेपालको विकासलाई पनि नेतृत्व प्रदान गर्न सक्छ भन्ने दोस्रो कुरा भयो। अब तेस्रो कुरा के छ त भने फेरि अब यहाँ भेदभाव उत्पीडन पनि अझै जबरजस्त छ। जस्तो मिटर ब्याजी समस्या अहिले पनि छ होइन, मिटर ब्याजी समस्याबाट पीडितहरूलाई हामीले न्याय दिनु पनि पर्ने छ। यहाँ भूमिहीन किसानहरूको पनि बाहुल्यता छ होइन, र अरू उत्पीडित समुदाय पनि छन्, उनीहरूलाई पनि हामीले चाहिँ चेतना जागृत गरेर उनीहरूलाई सङ्गठित गरेर होइन, राज्यले भेदभाव गर्ने स्थितिबाट अन्त्य गरेर समाजमा हुने भेदभावलाई अन्त्य गरेर समानता र हक अधिकारको सुरक्षा गर्नुपर्नेछ। त्यो कोणबाट पनि म यहाँ आएको हुँ।
यो पटक चाहिँ फागुन 21 को निर्वाचन अगाडि नै तीनवटा दल प्रधानमन्त्रीको उम्मेदवार तय गर्ने नै मैदानमा आएका छन् र ती तिनैजना उम्मेदवार चाहिँ अहिले तराई मधेसबाटै उम्मेदवार बनिरहेको स्थिति छ झापासम्मलाई जोड्दै गर्दा। अनि नेकपाले प्रधानमन्त्रीको उम्मेदवार अगाडि सारेको छैन। तपाईँ सम्भावित प्रधानमन्त्रीकै रूपमा यता आइपुग्नु भएको हो कि यसलाई कसरी हेर्ने भन्नु खोजेँ?
होइन, म अब सरकारमा रहेर विभिन्न मन्त्रालयमा मैले नेतृत्व गर्ने अवसर प्राप्त गरिसकेको छु होइन। मैले उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रालय, उप प्रधानमन्त्री र गृह मन्त्रालय, उप प्रधानमन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उप प्रधानमन्त्री र स्थानीय विकास मन्त्रालय समेत होइन सम्हालिसकेको स्थिति हो। त्यस कारणले हरेक मन्त्रालय सम्हाल्दाखेरि मैले उदाहरणीय काम गरेका छु, देश र जनताको पक्षमा काम गरेका छु। त्यो नेपाली जनताको स्मृतिपटलमा प्रष्ट छ र त्यसकोले इतिहासमा एउटा राम्रो उदाहरणको रूपमा पनि स्थापित गरेको छ। त्यस कारणले मैले सिङ्गो देशको नेतृत्व गर्नका निम्ति प्रधानमन्त्री वा कार्यकारी प्रमुख भए भने त्यो काम गर्न सकिन्छ भन्ने त छँदैछ। त्यस कारणले त्यसको निम्ति पार्टीले निर्णय गरे अनुसार हुन्छ। पहिला त जनताले फैसला गर्छ, मलाई चाहिँ संसदमा पुर्याउँछ, त्यसमा म ढुक्कै छु। त्यसपछि चाहिँ पार्टीले र त्यतिखेरको राजनीतिक समीकरणको स्थितिले पनि निर्णय गर्छ कि को प्रधानमन्त्री हुने भनेर। त्यस कारणले त्यस अर्थमा मेरो जिम्मेवारी त्यो आउन सक्छ भन्ने कुरामा त म तयारै छु।
त्यसो भए नारायणकाजी श्रेष्ठ फागुन 21 पछिको क्यान्डिडेट, प्रधानमन्त्रीको एकजना जबरजस्त क्यान्डिडेट हो, त्यही अनुसार नै सर्लाही क्षेत्र नम्बर 3 मा मतदाताको दैलोमा पुगिराख्नु भएको छ भनेर बुझौँ।
पार्टीले घोषणा नगरेको स्थितिमा मैले पनि अहिले घोषणै गर्नु त मिलेन, तर स्वाभाविक रूपमा त्यतिखेरको परिस्थितिमा कार्यकारी प्रमुख देशको प्रधानमन्त्री भएर नै देशको सेवा गर्न पाउने स्थिति र जिम्मेवारीको निम्ति म तयार छु।
जस्तै यहाँ निर्वाचन हुनेमा एक ढङ्गले आश्वस्त सुनिनुभयो, यहाँको मुख्य प्रतिस्पर्धीका रूपमा कसलाई हेरिराख्नु भएको छ, के छ?
मैले अब यो दलीय प्रतिस्पर्धामा सबै पार्टी र उम्मेदवारहरूलाई म सम्मान गर्छु, त्यस कारणले कसैलाई पनि न्यून मूल्याङ्कन म गर्न चाहन्न। तर मैले देख्दाखेरि अहिले निकटतम प्रतिस्पर्धी भनेर मैले कसैलाई देखाएको छैन।
जस्तै अघिल्लो पटक यहीँबाट निर्वाचित एमालेका सांसद तपाईँसँगै चुनावी मैदानमा हुनुहुन्छ, नयाँ पार्टीको पनि एक तहको उभार देखिन्छ, यसलाई चाहिँ ठ्याक्कै कसरी हेरिराख्नु भएको छ?
म व्यक्तिगत रूपमा उम्मेदवारको बारे टिप्पणी गर्न फेरि पनि चाहन्न। उहाँहरू एकजना चाहिँ नेकपा हुँदादेखि सँगै भएको अब एउटा चाहिँ राम्रो सम्बन्ध भएको मित्र नै हुनुहुन्छ हरि उप्रेती। अर्को हाम्रो पार्टीले यसअगाडि टिकट दिएको एकजना साथी हुनुहुन्छ। तर राजनीतिक रूपमा भन्दा हाम्रो पार्टीको र व्यक्तिगत रूपमा भन्दा मेरो उम्मेदवारीलाई सर्लाहीको जनताले सहज रूपमा अत्यन्तै खुसीका साथ स्वीकार गरेको स्थितिले उहाँहरूले उम्मेदवारी दिनुभयो। त्यस कारणले स्वाभाविक रूपमा प्रतिस्पर्धामा त उहाँहरू हुनुहुन्छ भनेर भन्नु पर्यो, तर रियल प्रतिस्पर्धामा चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए सहज जित दर्ता गरेर चाहिँ सर्लाहीबाट काठमाडौँ फर्किनुहुन्छ।
हजुर, म त्यो कुरामा विश्वस्त छु।
सर्लाही क्षेत्र नम्बर 3 को मुख्य समस्या चाहिँ के भेटाउनु भयो? यहाँ चाहिँ जनताको घर दैलोमा पुगिराख्नु भएको छ, जनताहरूले तपाईँहरूबाट के अपेक्षा गरिराख्नु भएको छ? यो बिचमा के उनीहरूले गरेको अपेक्षामा कहाँ ग्याप देखियो, त्यो ग्यापलाई चाहिँ कसरी हल गर्ने सोचमा हुनुहुन्छ?
पहिलो आवश्यकता शिक्षा, शिक्षा, शिक्षा र शिक्षा। तर मधेसी भागमा हेर्ने हो भने शैक्षिक संस्थाहरू अत्यन्तै गुणस्तरीय शैक्षिक संस्थाहरूको अभाव छ। प्राविधिक शिक्षाको त झन् ठुलो अभाव छ। त्यस कारणले गुणस्तरीय शैक्षिक संस्थाहरूको विकास, प्राविधिक शिक्षालयहरूको स्थापना गर्नु छ एकातिर भने, अर्को सिँचाइ सुविधा चाहिँ हामीले राम्रोसँग व्यवस्थित गर्नु छ, होइन। तेस्रो कुरा चाहिँ हामीले कृषि सामग्रीहरू उत्पन्न के अरे उपलब्ध गराउनु छ। चौथो कुरा चाहिँ के भने हामीले यो रोजगारी सिर्जना गर्नका निम्ति हामीले उत्पादनमूलक क्रियाकलाप यहाँ अगाडि बढाउँछ। पाँचौँ कुरा के हो भने हाम्रो चाहिँ यो ऋणको निम्ति जस्तो भनौँ न, पहिला पहिला साहु महाजनबाट ऋण लिन्थ्यो। ऋण लिँदाखेरि सामान्य लेनदेन हुनु स्वाभाविक छ, तर चाहिँ ब्याज बढी नै चक्रवृद्धि ब्याज लिने, घरबारै चाहिँ जाने एकचोटि ऋण लिइसकेपछिको स्थिति त हामीले अन्त गर्न खोजेकै छौँ। त्यसको मतलब ऋण लिने तिर्नु पर्दैन भन्ने कुरा होइन, एउटा विकृति पनि छ। ऋण लिने अथवा किनबेच चाहिँ सामान्य ढङ्गले गर्ने, तर चाहिँ अब हामीले मिटर ब्याजी आन्दोलन उठायो हुनाले यो पनि मिटर ब्याजी हो भनेर चाहिँ पैसा तिर्न नपर्ने हुन्थ्यो भन्ने आउने एउटा परिस्थिति पनि विद्यमान छ। त्यो प्रवृत्तिलाई त हामीले गलतै भन्छौँ। ऋण लिएपछि तिर्न पर्छ, तर न्यायोचित ब्याज दिन पर्यो, होइन, त्योभन्दा बढी लिनु भएन, घरबासै उठीबास गरिदिनु भएन भन्ने हाम्रो कुरा हो। त्यस्तो स्थितिमा हामी मिटर ब्याजी पीडितहरूलाई न्याय दिन चाहन्छौँ, होइन, तर उनीहरूको एउटा व्यावहारिक दैनिक समस्या समाधान गर्नलाई सामान्यतया ऋणहरू पाउनुपर्ने स्थिति छ। अर्को समस्या त्यसैले के छ भने यहाँ सहज ढङ्गले ऋण प्राप्त गर्ने वित्तीय संस्थाहरू राखिदिनु सहज ढङ्गले। जस्तो वैदेशिक रोजगारमा जानु पर्यो, वैदेशिक रोजगारमा गएपछि वैदेशिक रोजगारमा जानेहरूले आफैलाई आफ्नो चाहिँ राखेर वैदेशिकमा जाने आफ्नो इजाजत पत्र राखेर, होइन, उहाँहरूले ऋण लिन पाउने स्थिति भयो भने वा अरू कामलाई पनि अत्यन्तै सस्तो, होइन, एकदम नाममात्रको ब्याजमा अथवा एकदम न्यून ब्याजमा ऋण प्राप्त गर्ने वित्तीय संस्थाहरूको यहाँ आवश्यकता छ। यसरी हेर्दाखेरि चाहिँ यी आवश्यकताहरू पुरा गर्न सकियो भने हामीले चाहिँ नयाँ ढङ्गले यो मधेसलाई अगाडि बढाउन सक्छौँ, सर्लाहीलाई पनि अगाडि बढाउन सक्छौँ। र थप एउटा कुरा के भने यहाँ एउटा सामाजिक सांस्कृतिक जागरणको ठुलो अभियान चलाउनु पर्नेछ, होइन। संवैधानिक र कानुनी रूपमा त अधिकार छ, तर व्यवहारमा चाहिँ एकदम विभेदको स्थिति र पिछडिएको स्थिति पनि छ। त्यसकारण ठुलो चेतनाको अभियान, होइन, चेतना विस्तारको अभियान, सामाजिक सांस्कृतिक अभियान पनि यहाँ सञ्चालन गर्नुपर्ने छ, ताकि हाम्रो जनसमुदाय चाहिँ चेतनशील नागरिकको रूपमा होस्, सबै कुरा आफैले फैसला गर्न सक्ने, विवेक प्रयोग गरेर फैसला गर्न सक्ने होस्। त्यसको निम्ति चाहिँ हामीले मेहनत गर्नेछ।
जस्तो सर्लाही 3 सँगसँगै चाहिँ मधेसका विभिन्न चुनावी क्षेत्रमा पनि गइराख्नु भएको छ। तपाईँ नेकपाको एउटा शीर्ष नेता पनि हो। यो पटक नेकपाको मधेसको स्थिति के छ, कसरी हेरिराख्नु भएको छ?
मैले सिङ्गो देशको पनि मधेसको पनि के भने हामीप्रति सकारात्मक भाव देख्छु, किनभने एउटा कुरो त हाम्रो पार्टी नै त्यो पार्टी हो जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र भन्नुहोस्, सङ्घीयता समावेशीकरण सहितको अहिलेको लोकतन्त्र जो छ त्यो लोकतन्त्रका उपलब्धिहरू र त्यसलाई संविधानमा जो संस्थागत गर्ने काम छ त्यसको मुख्य कारक, मुख्य वाहक शक्ति हामी हो भन्ने कुरा अहिले पनि सबैलाई थाहा छ। दोस्रो कुरा, यही उपलब्धिलाई पनि खोज्न खोजिएको थियो, अपहरण गर्न खोजिएको थियो, अहिले पनि त्यो षड्यन्त्र बाँकी छ। त्यस कारणले गर्दाखेरि जनतालाई के पनि थाहा छ भने यो उपलब्धिलाई खोसिन खोज्दा यसको विरुद्ध लड्ने होइन, हिजो गैर संवैधानिक ढङ्गले नै प्रतिनिधि सभा विघटन भयो, प्रतिगमनको दिशातिर देश जान खोज्यो, त्यो प्रतिगमन विरोधी सबै शक्तिहरूलाई एकताबद्ध गरेर प्रतिगामी कदमलाई असफल पारेर संविधान र लोकतन्त्रको रक्षा गर्ने शक्ति पनि यही हो भन्ने पनि बुझिएका छन्। त्यस कारण त्यो कोणबाट तेस्रो कुरा चाहिँ हामीले यो राजनीतिक परिवर्तनको माध्यमबाट सामाजिक सांस्कृतिक रूपान्तरण मात्रै होइन, सामाजिक आर्थिक रूपान्तरण मुख्य बनाउन खोज्यौँ होइन। सामाजिक आर्थिक रूपान्तरण अथवा विकास र समृद्धिको फड्को मार्ने र त्यसको प्रतिफल आम जनतालाई दिएर यो राजनीतिक परिवर्तनबाट जनताले राजनीतिक अधिकार त पाए नै, राजनीतिक अधिकार मात्रै होइन हाम्रो जीवनै फेरियो भनेर शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, खानेपानी जस्ता आवश्यकताहरू पुरा गर्ने मुख्य काम हामीले गर्नुपर्ने थियो। त्यसको निम्ति हामीले के ठान्यौँ भने सुशासन त्यसको पूर्व शर्त हो। राज्य लुट्ने र ठग्ने राजनीतिक पार्टीका नेताहरू, मन्त्रीहरू, ठुला ठुला कर्मचारीहरू र चाहिँ दलालहरू मिलेर राज्यलाई कब्जा गरिरहेका र त्यसलाई लुटको साधन बनाइराखेका, भ्रष्टाचार गरिराखेको स्थितिमा सुशासन नभइकन विकास हुँदैन भन्ने हामी गयौँ। त्यसको निम्ति सुशासनको ठुल्ठुलो अभियान हामीले चलायौँ। कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा जब म उप प्रधानमन्त्री गृहमन्त्री थिएँ, चाहे भुटानी शरणार्थी काण्ड भन्नुहोस्, चाहे ललिता निवास काण्ड भन्नुहोस्, चाहे सुन तस्करी काण्ड भन्नुहोस्, चाहे बाँसबारे छाजुता काण्ड भन्नुहोस्, चाहे मिटर ब्याज विरोधी पीडितहरूको मुक्तिको अभियान भन्नुहोस्, चाहे सार्वजनिक जग्गा चाहिँ र सरकारी जग्गा मिचिएकोलाई तथ्याङ्क निकालेर त्यसको विरुद्ध सरकारीकरण गर्ने वा सरकारको नाममा ल्याउने अभियान भन्नुहोस् होइन, वा सुशासनका अरू अभियान, कर्मचारी प्रहरीहरूमा चाहिँ प्रणालीगत काम गर्ने अभियान भयो, त्यत्रो अभियान हामीले थाल्यौँ, नेपाली जनताले बुझिया छ। त्यस कारणले सुशासन र समृद्धि सामाजिक न्यायको निम्ति पनि गरेको काम चाहिँ सबभन्दा राम्रो यिनले गरे हुन् भन्ने पनि बुझिया छ। अरू जे चौथो कुरा मलाई भन्न दिनुहोस्, हामीलाई सुशासनको अभियान राम्रोसँग चलाउन दिए भए काङ्ग्रेस र एमाले हाम्रो सरकार नडाले भए त जेनजी आन्दोलन नै हुँदैन थियो। किन त्यो त हामीले एजेन्डा उठायो होइन नि, त्यो त हामीले एजेन्डा पक्रेर काम गरेका हो नि। त्यो कामलाई निरन्तरता पाएको भए नवयुवाहरूले आन्दोलन गर्नुपर्ने स्थिति हुँदैन थियो।
हो, त्यही भदौ
त्यो एजेन्डा पनि हामीले पक्रिराखेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई विश्वास छ सिङ्गो देश र मधेसको जनताले पनि यो कुरा बुझ्छ।
23 म अझै जस्तै अब अन्तिमतिर यही भदौ 23 र 24 को आन्दोलनपछि नेपालमा दुईटा कुरा एकदम जबरजस्त ढङ्गले चलेको छ, नयाँ र पुरानो। अहिले नेकपालाई पनि पुरानै डालोमा राखिएको छ। त्यस्तो स्थितिमा यो भाष्यलाई चिरेर तपाईँले भने जस्तै रिजल्ट कसरी ल्याउन सक्नुहुन्छ? अहिले त एक तहको यो नयाँ र पुरानो भाष्यमा चाहिँ जसरी बनिरहेको छ त्यो अहिले यो लहर हेर्दा त नयाँतिर एक खालको ढङ्गले देखिए जस्तो पनि देखिन्छ।
यस्तो हेर्नुहोस्, पहिलो कुरा त नेपाली जनताले के कुरा बुझ्नेछन् भने प्रश्न नयाँ वा पुरानो होइन, प्रश्न को देशभक्त छ कि राष्ट्रघाती छ भन्ने हो, प्रश्न जो सुशासनको पक्षमा छ कि भ्रष्टाचारको पक्षमा छ भन्ने हो, प्रश्न यो संविधान र लोकतन्त्रको पक्षमा छ र यसलाई अझ विकास गर्नु पक्ष भन्नेमा छ कि यो संविधान र लोकतन्त्रले दिएको उपलब्धि पनि खोसेर प्रतिगमनकोतिर लैजान्छ भन्ने पक्ष हो। प्रश्न चाहिँ विकास र समृद्धिको पक्षमा फड्को मार्ने गरी जाने कि अविकासको ठाउँमा रहिरहने भन्ने हो। प्रश्न चाहिँ विकास पनि आम जनताले लाभ प्राप्त गर्ने विकास कि धनीलाई झन् धनी बनाउने, गरिबलाई झन् गरिब बनाउने, राजधानी र केही सहर बजारमा विकास हुने, गाउँ र दूरदराजमा विकास नपुग्ने, त्यो असमानुपातिक विकास हो। विवाद त त्यहाँ हो नि त। त्यहाँ त्यो विवादमध्ये हामीले देशभक्तिपूर्ण धाराको प्रतिनिधित्व गर्छौँ, हामीले संविधान र लोकतन्त्रको प्राप्ति र त्यसको रक्षाको प्रतिनिधित्व गर्छौँ, हामीले सुशासनको धाराको प्रतिनिधित्व गर्छौँ र हामीले चाहिँ जनमुखी धाराको प्रतिनिधित्व गर्छौँ। त्यस कारणले हामीलाई के छ भने यो भ्रमबाट जनता मुक्त हुन्छन् र देशभक्तिपूर्ण धार, सुशासन र समृद्धिको धार, संविधान र लोकतन्त्रको रक्षाको धारको पक्षमा नेपाली जनता आउँछ। रह्यो नयाँ भन्नेहरूले एउटा विषयलाई नै गलत ढङ्गले प्रस्तुत गरेका छ। दोस्रो कुरा के वास्तवमै उहाँहरू नयाँ हो? उहाँहरू त त्यो नयाँ भन्नेको मुख्य पार्टीको नेता नै सरकारमा थिए र कोही वरिष्ठ नेताहरू चाहिँ राज्यको अर्को सरकारमा थिए। एकजना सङ्घीय सरकारमा थियो, अर्को स्थानीय सरकारमा थियो, दुईजना प्रमुख नेतामध्ये। अनि जनताले देखाएको छैन र के गर्नुभयो उहाँहरूले?
त्यस कारणले मौका पाउँदाखेरि गरेर नदेखाउने अनि थप मौका चाहियो भन्ने कुराको जनताले बुझ्दैन र त्यस कारण त्यस अर्थमा पनि त्यो गलत छ।
अर्को यसमा चाहिँ जस्तै भदौ 23 र 24 को मुद्दालाई चाहिँ एमाले एक ढङ्गले बोकिरहेको छ र नयाँ पार्टीले एक ढङ्गले बोकिरहेको छ। भदौ 23 र 24 को घटनालाई नेकपाले चाहिँ कसरी हेरिरहेछ? नेकपाको उपस्थिति चाहिँ कहाँ हो त्यो घटनाको सन्दर्भमा?
हाम्रो एकदम सुस्पष्ट दृष्टिकोण छ। हामीले नेपालको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि अहिले देशको मुख्य कार्यभार हो भन्ने छ। त्यो कार्यभार पुरा गर्नका निम्ति हामीले सुशासनलाई पूर्व शर्त हो, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र विधिको शासन स्थापित गर्नुपर्छ, नातावाद, कृपावाद, पक्षपात अन्त्य गर्नुपर्छ भन्ने हाम्रो सुशासनलाई पूर्व शर्त बनायौँ विकास र समृद्धिको लागि। त्यो काम चाहिँ हामीले आफैले पहल कदमी गऱ्यौँ सरकारमा रहँदा। हामीले त्यो सरकारमा रहँदा गरेको सुशासनको अभियानको कारणले काङ्ग्रेस र एमालेलाई त्यो पाच्य भएन र हाम्रो सरकार ढालियो। र मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रो सरकार भइरह्यो भए त जेनजी आन्दोलन हुन पर्दैन थियो, हुँदै हुँदैन थियो, होइन? त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भने जेनजीको एजेन्डा त हामीले सरकारमा रहँदा उठाएको र व्यवहारमा लागू गरेको एजेन्डा हो, जो काङ्ग्रेस र एमालेको कारणले पुरा हुन पाएन। त्यस कारणले त्यसप्रति हाम्रो सकारात्मक हुने कुरा त भइहाल्यो कि हाम्रै एजेन्डा हामीलाई पुरा गर्न नदिएपछि जेनजी युवाहरूले उठाइदियो भने त्यसलाई त हामीले सकारात्मक भन्यौँ। मैले 23 गतेभन्दा अगाडि नै अध्यक्ष कमान्डर प्रचण्ड मैले दुवैले पार्टीको तर्फबाट भन्यौँ कि यसप्रति हाम्रो सकारात्मक दृष्टिकोण छ, समर्थन छ भन्यौँ। त्यसको मुख्य एजेन्डा के हो त भन्दाखेरि चाहिँ भ्रष्टाचारको विरुद्ध सुशासनको एजेन्डा, राजनीतिक पार्टीको सुदृढीकरण र रूपान्तरणको एजेन्डा र राजनीतिक स्थिरताको एजेन्डा। यो तिनवटा कुरा भयो भने चाहिँ देश विकसित र समृद्ध बन्छ। त्यो विकसित र समृद्ध देशको प्रतिफल आम जनताले पाउन सक्छन् र जनताको जीवन खुसीयुक्त हुन्छ, सुखयुक्त हुन्छ भन्ने निष्कर्ष हो। त्यस कारण तिनवटा मुद्दा उठायो जेनजीले, त्यसको हाम्रो समर्थन रह्यो, त्यो किन त्यो हाम्रै मुद्दा थियो। अब रह्यो त्यसमा हाम्रो समर्थन भइहाल्यो। तर त्यस पछाडि चाहिँ फेरि नेपाली काङ्ग्रेस र एमालेको सरकारले एक त सुशासनको अभियान अगाडि बढ्न नदिएर जेनजीले उठाउनु पर्यो, दोस्रो कुरो जेनजीले त्यो मुद्दा उठाएपछि लो जे भए पनि यसलाई सुन्नु पर्यो, सकारात्मक ढङ्गले लिनु पर्यो, वार्ता गर्नु पर्यो, संवाद गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो भन्नु त कता कता फेरि दमन गर्नुतिर लाग्यो, अर्को दमन होइन। दमन गरेर चाहिँ एकै दिन 21 जना त त्यही बानेश्वरमा ढालियो होइन। त्यसपछि त्यो समग्रमा हेर्ने हो भने 70 भन्दा बढी नवयुवाहरूको नेपालीको ज्यान गयो। भनिसकेपछि त्यसपछि 24 गते चाहिँ एउटा आवेगात्मक प्रतिक्रिया हुन्छ नि, ए हाम्रो साथीहरूलाई मार्यो, आन्दोलनकारीलाई मार्यो भनेर आन्दोलनकारीहरूको आवेगात्मक प्रतिक्रिया र त्यो आन्दोलनमा त्यसरी जनता मारेको देखेपछि जनताको पनि एउटा हिस्साको चाहिँ आक्रोश 24 गतेको घटना अभिव्यक्त भयो। तर 24 गतेको घटना चाहिँ त्यतिमा मात्रै सीमित छैन। 24 गतेको घटना देशमा अस्थिरता मताउन चाहने, देशमा प्रतिगमनको दिशातिर लैजान चाहने र देशलाई बाह्य शक्तिको रणनीतिक स्वार्थको केन्द्र बनाउन चाहने शक्तिहरूको पनि त्यहाँ भूमिका रह्यो र त्यो विध्वंस आगजनीको घटनाहरू भयो। त्यसकारणले हामीले 23 गतेको मुद्दा र आन्दोलनलाई सकारात्मक भन्छौँ, 24 गतेको एउटा पक्षलाई पनि सकारात्मक भन्छौँ र स्वाभाविक भन्छौँ। आफ्नो साथीहरूको दमन भएपछि आन्दोलनकारीहरूले आवेगात्मक प्रतिक्रिया व्यक्त गर्नु र जनताले पनि आवेगका मतलब केही आक्रोशका घटनाहरू हुनु स्वाभाविक हुन्छ, तर त्यसमा सीमित छैन। त्यो चाहिँ दुराशयपूर्ण घुसपैठद्वारा चाहिँ घटाइएको घटना मूल छ 24 गतेको। त्यस कारणले गर्दाखेरि अहिले हामीले के भन्नुपर्छ त र भनिराखेका छौँ भने 23 गतेको एजेन्डालाई हामीले सम्मान गर्नुपर्छ, त्यो एजेन्डालाई पक्रेर अझै देशलाई अगाडि बढाउन जानुपर्छ, तर त्यसको सेरोफेरोमा अस्थिरता उत्पन्न गरेर देशलाई प्रतिगमनको दिशातिर लैजादिने वा नेपालको राष्ट्रियता कमजोर पार्ने प्रवृत्तिको विरुद्ध भने हामी अत्यन्तै सचेत भएर अगाडि बढ्नुपर्छ।
हुन्छ, हस्, धन्यवाद समय र संवादका लागि।
धन्यवाद, धेरै धेरै धन्यवाद।